सो आज चाहिँ यो टिभीमा एउटा प्रब्लम आएको छ, देखाउन चाहँदैछु। सो यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ यो टिभी के छ त अन भएको छ, देख्नु लाइट बलेछ। म यसलाई अन गरेर देखाउँछु। अन भयो, यो अन भयो, तर डिस्प्लेमा केही पनि आएको छैन है। डिस्प्लेमा देख्न सक्नुहुन्छ केही पनि आएको छैन। टिभी चाहिँ अन भइसकेको छ तर डिस्प्लेमा केही आएको छैन। सो म यहाँ खोलेर बताउँछु यो किन यस्तो प्रब्लम भएको छ यसमा भनेर। खोलेर हेरौँ। सो म यसको कारण चाहिँ बताउँछु है, किन यस्तो हुन्छ भनेर। टिभीमा यो खोलेँ मैले। सो धेरै जस्तो डिस्प्ले गएको भनिन्छ, हामीले सोचिन्छ, तर डिस्प्ले गएको हुँदैन यसमा। केबल हटाऊँ थोरै, पावर केबल त्यही राखौँ। सो यहाँनिर यो देख्न सक्नुहुन्छ, यो हो हजुरको डिस्प्लेको लाइटको तार, यसलाई निकालेँ मैले। सो म हजुरहरूलाई यहाँ भोल्टेज चेक गराउँछु है, पहिला भोल्टेज चेक गराउँछु म। सो हेर्नु, अब भोल्टेज चेक गराउँछु म, लाइटमा कति गइरहेको छ डिस्प्लेको लाइटमा। सो देख्नुहुन्छ यहाँ लाइट आयो, यताबाट अन गरेँ। सो देख्न सक्नुहुन्छ, म यत्तिकै देखाउँछु पहिला भोल्टेज कति छ यत्तिकैमा। सो देख्न सक्नुहुन्छ 36 भोल्टेज छ यहाँ, 36 हुनुपर्ने हो, यो स्ट्यान्ड बाई मोडमा 36 हुन्छ, 36 भोल्ट छ। सो अब यसलाई म स्ट्यान्ड बाई मोडबाट रिलिज गर्छु, त्यसपछि भोल्टेज चेक गर्छु र रिलिज भयो। त्यसपछि हजुरहरूको यहाँ भोल्टेज देखाउँछु म, रोक्नु है। स्ट्यान्ड बाई मोडबाट रिलिज, म चाहिँ टिभी अन गर्छु, त्यसपछि भोल्टेज चेक गराउँछु। सो टिभी अन भयो, अब भोल्टेज हेर्न सक्नुहुन्छ। यसमा भोल्टेज हजुरहरूको रहेको छ, देख्न सक्नुहुन्छ 115सम्म पुगेको छ। यो किन हुन्छ यस्तो भन्दाखेरि हजुरहरूको अहिले लोड पनि केही पनि परेको छैन है, त्यसमा लोड केही पनि छैन भनेपछि यसको एलइडीमा जाने पावर सेक्सन सबै सही छ है। यसमा लोड परेको छैन, एलइडीको लोड परेको छैन नि त, त्यसैले पावर सेक्सन सही छ भनेपछि यसमा 100% पछाडि डिस्प्लेको जुन ब्याकलाइट हुन्छ, दुईवटा स्ट्रिप हुन्छ यसमा, 6 भोल्टको 6 इन्टु 6 हुन्छ र एउटा स्ट्रिपमा र दुईवटा स्ट्रिपमा 12वटा एलइडीको हजुरहरूको यसमा भोल्टेज देख्न सक्नुहुन्छ। भोल्टेज यत्रो धेरै रहेको छ। यो चाहिँ लोड नपर्दा यति नै हुन्छ र यसमा लोड आइसकेपछि यो तल झर्छ, 72 भोल्टमा झर्छ। त्यसैले यो चाहिँ कन्फर्म यति भएपछि पावर सेक्सन ठिक छ भनेपछि कन्फर्म यही हुन्छ कि पछाडिको ब्याकलाइट गएको छ भनेर है। सो डिस्प्लेमा टिभी अन गरेर थोरै लाइट बालेर नि हेर्न सक्नुहुन्छ हजुरहरूले। So thank you, video like गर्नुहोला,